यो काममा उतार चढाव पक्कै पनि आउँछ नै, सजिलो चाहिँ कुनै पनि छैन। फेरि यो एउटा गाह्रै काम पनि हो। एउटै परिवारले गर्ने भए त सजिलै हुन्थ्यो होला। अब तिनवटा परिवार मिलेर काम गर्दाखेरि यसलाई च्यालेन्जहरू त आउँछ भन्ने चाहिँ हामीले प्रिडिक्सन पनि गरेका हौँ।
ल दर्शक, आज भनेको 4 तारिक, अब मात्रै 3 दिन बाँकी छ काम गर्न त, अब 2 दिन बाँकी भनौँ न होइन। 7 तारिक चाहिँ नगरलाई हस्तान्तरण गरिँदैछ। ल यस्तो छ गोर्खा चौतारी, धमाधमी काम भइरहेको छ।
तर भविष्यमा यसलाई हुन नदिनुको लागि के गर्ने भन्ने त्यो सबभन्दा ठुलो च्यालेन्ज हो। र आउने बित्तिकै अहिलेसम्म त्यो दिनदेखिको अहिलेसम्मको हाम्रो परामर्श विभिन्न हाम्रो विशेषज्ञहरूसँग गर्दाखेरि चाहिँ हामीलाई निकै सल्युसनहरू आएको छ। हामीलाई उता देश विदेशबाट पनि यो गर्ने यो गर्ने भनेर हामीले पठाइ पनि दिइराख्नु भएको छ उहाँहरूले।
ल अहिले हामी श्रमदान चौतारीमा आइसकेका छौँ। ल
राम्रै तरिकाले यो उद्घाटन कार्यक्रम सफल पार्ने प्रयासमा छौँ।
दर्शकवृन्द, अहिले चाहिँ हामी श्रम संस्कृति पार्कमा आइसक्यौँ र विशेष गरी चाहिँ अब हामी गोर्खा चौतारी जाँदैछौँ। आज चाहिँ चिर्कै घाम लागिरहेको छ, गजब लाग्यो। अनि अहिले चाहिँ हामी नेपाली चलचित्र परान हेरेर आइसकेको छौँ। अनि गजबको रहेछ परान चलचित्र मुभी चाहिँ है, एउटा सन्देशमूलक एकदमै यति धेरै रुवाउँदो पनि रहेछ, हँसाउँदो पनि रहेछ, जस एकदमै राम्रो लाग्यो। र तपाईँहरू पनि हेर्नु जानुहोस् है परान चलचित्र। र अब हामी श्रमदान चौतारी गोर्खा चौतारी प्रवेश गर्दैछौँ। आज यस्तो दामी घाम लागिरहेछ, हेर्नुहोस् त, ओ my God, चिटिक्कै घाम लागिरहेछ। म जाँदैछु। दाइ नमस्कार। ल अब हामी गोर्खा चौतारी। ठिक छ बबाल गीत, ठिक छ बबाल बबाल। हामी अहिले सुन्छौँ भाइको गीत, हामी पहिला उता जान्छौँ। यो फोटो सेसन हुँदैछ बिचरा। ल अहिले हामी श्रमदान चौतारीमा आइसकेका छौँ। श्रमदान चौतारी हुँदै हामी आरा धरान जानेछौँ। ल यो चाहिँ हाम्रो क्लिक धरान रोहित सरले भिडियो लिइरहनु भएको छ। ओहो ल श्रमदान चौतारीमा विभिन्न ठाउँबाट घुम्न आउनुभएको छ आमा बुबाहरू, दाजुभाइ दिदीबहिनीहरू, अनि म पनि आउँदैछु। हामी हलटङ्गै गोर्खा चौतारी जाँदैछौँ। हामी श्रमदान चौतारी हुँदै यहाँको जति संरचनाहरू निर्माण भएको छ यो चाहिँ सबै सहयोगीदाताहरूले, दाताहरूको सहयोगबाट निर्माण भएको र यो जति संरचना छ यो चाहिँ मूर्तिकार रोजुन राईज्यूले बनाउनु भएको यति राम्रो राम्रो छ, खुसी लाग्छ। चर्रा चरुङ्गी है, ओहो। अनि यहाँ हाम्रो श्रमदाता उहाँ गिटी कुटिरहनु भएको छ उहाँले चाहिँ। ओहो my God, कति राम्रो देखिरहेछ है नेपालको झन्डा। अनि त्यहाँ पछिबाट महु श्रमदाता उहाँ हुनुहुन्छ, श्रमदाता उहाँले चाहिँ पाइप बोकिरहनु भएको छ। अनि यहाँ फोटो सेसन पनि हुँदो रहेछ। ल ठिक छ। अनि त्यसरी अब चाहिँ हामी यहाँबाट आधा धरान गोर्खा चौतारी हामी जाँदैछौँ। अनि यहाँ चाहिँ के हुँदो रहेछ? ओहो,
मामाहरू सबैजना आज परेड खेल्नुभयो, कस्तो अनुभूत भयो मामा तपाईँलाई?
हजुर, आज हामीले अब ठिकै छ, पहिला खेलिराखेको मान्छेलाई कोही समस्या छैन।
तपाईँ इन्डिया
हजुर, इन्डिया हो,
कस्तो अनुभूत भयो?
यो पहिला खेले जस्तै अब पहिला जसरी त्यसरी नै त्यही अनुभूति हामीले यहाँ सानो देखाउनु पनि मौका पायौँ। हाम्रो नेपालमा पनि बाहिर सिकेर आएर नेपालमा पनि देखाउनु पायौँ कि हामी गोर्खाली दाजुभाइ चाहिँ उता गएर आएर चाहिँ यहाँ कमसेकम नेपाललाई पनि बाहिरको ज्ञान लिएर यहाँ बाँड्दैछौँ, दिँदैछौँ, सिकाउँदैछौँ र श्रमदान पनि सहयोग गरिरहेछौँ।
हजुर हजुर गर्दै हुनुहुन्छ।
अब यो पहिला पर पोकामा पनि पानीको लागि कोसिस गऱ्यौँ। यहाँ त्यतिखेर हाम्रो मेयर साहबसँग सल्लाह पनि गरेको थियौँ कि हाइड्रो पावरको कुरा पहिलाको मेयरहरूले हामीलाई पानी पिउनु नदिएको समस्या कुरा राखेको थिएँ मैले त्यहाँ मेयर साहबसँग चाउचाउ खाँदै। अनि त्यो उहाँले गर्नुभयो कोसिस र यहाँ हाइड्रो पावर पनि निकाल्नुभयो र अस्ति फेरि हामीले यहाँ सबै भएर उहाँले योजना राखिदिनु भयो र सबै भएर हामीले निकाल्यौँ, ओपनिङ पनि भयो। अब त्यसलाई फेरि यो त्यो खोलेर बनाउनु पर्नेछ।
ए
त्यसले गर्दा त्यो मजाले पानी आएको छैन।
जस भर्खर पल्टनमा लाउरे भएको याद आयो आज परेडले होइन?
हजुर हजुर हजुर, दुखेको छैन।
खुट्टा त दुखेको छैन नि?
यो भर्ती हुनुभन्दा पहिला 2-3 महिना दुख्छ, अनि एकदम त्यो कुदेर एक्सर्साइज गरेपछि त तपाईँको एकदम ठिक हुन्छ।
हजुर,
तर यहाँ आएर पनि हामीहरूले त्यो नसाको बिमारी छिटो हुन्छ, एक्सर्साइज चाहिँ गरिबस्नु
भनेपछि जस रमाइलो भइरहेछ है।
रमाइलो भइरहेछ। दिनुभयो, बुझिदिनु भयो, धन्यवाद।
हजुर, धन्यवाद। हजुर।
हजुरलाई पनि धन्यवाद, हजुरले पनि जानकारी दिनुभयो मामालाई धन्यवाद दिँदै अब हामी लाग्यौँ गोर्खा चौतारी। ओहो हो हो हो, ल वाउ, कस्तो आज चाहिँ घाम मजाले राखिरहेको छ, चिटिक्कै घाम लागेको छ। यहाँ चाहिँ मेरो हर्क साम्पाङ राईज्यूसँग फोटो खिच्नु हुँदैछ, अब मेरो हर्क साम्पाङ राईज्यूको प्रतिमासँग। अनि ल गोर्खा चौतारी घुमेर आउनुहुने, आराम धरान घुमेर आउनुहुने हाम्रो पाहुनाहरू हामी देख्न सक्छौँ। विभिन्न ठाउँबाट उहाँहरू चाहिँ आउनुभएको छ है। अनि माथि काम पनि हुँदैछ, हामी उता पनि लिएर जानेछौँ हजुरहरूलाई। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। अनि यहाँ कस्तो मजाको फुल फुलेको हेर्नुहोस् त। ल ल हामी जाँदैछौँ र अब धेरै दिन पनि छैन गोर्खा चौतारी नगरलाई हस्तान्तरण गर्ने दिन आइसक्यो। म पनि यतै जानु पर्यो। ल यसरी चाहिँ म माथि पनि के के हुँदैछ, यताबाट जाउँ हामी। आज 4 तारिक। ल हेर्नुहोस् यहाँको कामहरू, गोर्खा चौतारी भव्य रूपमा काम भइरहेछ। ओहो, अब नजिकिँदैछ, खासै धेरै दिन छैन। ल दर्शक, आज भनेको 4 तारिक, अब मात्रै 3 दिन बाँकी छ। काम गर्न त अब 2 दिन बाँकी भनौँ न होइन। 7 तारिक चाहिँ नगरलाई हस्तान्तरण गरिँदैछ। ल यस्तो छ गोर्खा चौतारी, धमाधमी काम भइरहेको छ, सबजनाले काम गरिरहनु भएको छ। अब ए हजुर मामा। र अब हामी यतारी जाँदैछौँ। यहाँ पनि फुल हेर्नुहोस् कस्तो मजाको प्लान्ट रोप्नु भएछ। यो त प्लान्ट पनि हो र फुल छ पनि, यो सानो सानो फुल छ, गजबको छ। र अब हामी यसरी जाँदैछौँ। विशेष गरी सरसफाइ तीव्र गतिमा हुँदैछ, फुलहरू रोप्ने कार्यक्रम, त्यसै गरी सरसफाइ कार्यक्रम, जे जे गर्नुपर्ने सब काम गरिरहनु भएको छ उहाँहरूले अहिले। ल अब पहिलोचोटि चाहिँ हामी माथि जाउँ। यहाँ हाम्रो भाइले शिलामा नाम खोप्नु हुँदो रहेछ। ल हेर्नुहोस् त, यसरी काम गर्नुहुँदैछ। अब म चाहिँ माथि पहिला जाउँ। जय भगवान्। पहिला चाहिँ हाम्रो गोर्खा पितृ हामीलाई चाहिँ दर्शन गरौँ। ल जय भगवान् भन्दै अब हामी यहाँबाट अगाडि बढौँ। सो आखा अहो, घन्टी अहिले त तिनवटा राखिदिनु भएछ, अस्ति चाहिँ एउटा मात्रै थियो, गजब लाग्यो। ल अब हामी पितृस्थानको दर्शन पितृहरूको लिएर हामी अगाडि बढ्यौँ टक्कसँगले चाहिँ यताबाट। ल मामाहरू धमाधम सरसफाइ हुँदैछ है। ओहो ल यसरी चाहिँ सरसफाइ हुँदैछ। हजुर मामा, हो नि लाउरे मामाहरूको काम त खतरा हो नि भाइ। लाउरे मामाहरूले जस्तो काम अरूले कसले गर्न सक्छ र? ल
भाइ।
तल पनि यसरी काम गरिरहनु भएको छ, सबजना खटिरहनु भएको छ। ल अब चाहिँ हामी परतिर जाँदैछौँ होइन, अनि परतिर पनि काम भइरहेको छ। ओहो लाउरे मामाहरू त सब गोर्खा चौतारीमा हुनुहुन्छ त होला, भुपु लाउरे मामाहरू। ल सफा गर्दै गर्दै यहाँ आइपुग्नु भएछ तपाईँ। ल है ल गमलाहरू। अब ए छानामा टन्नै छ। यसरी चाहिँ फुलहरू झारहरू गर्ने कार्यक्रम पनि हुँदैछ। ओ my God. Hello.
ढुक्क भएर बसिदिन विनम्रताका साथ अनुरोध गर्न चाहन्छु उहाँहरूलाई। हजुरहरूले जे सोच्नु भएको छ त्यो अनुसारले हामी राम्रै तरिकाले यो उद्घाटन कार्यक्रम सफल पार्ने प्रयासमा छौँ र हामीले जुन एउटा कल्पना गरेर तिनटै सर्भिसले सुरु गरियो, सोचेभन्दा राम्रो भएको छ। बिचमा अलिकति बाढीले हामीलाई अत्यायो, तर अहिले आएर त्यसलाई पनि हामीले जुन पहिला भएको भन्दा अझ राम्रो बनाउन पुग्यौँ। हामीलाई टाइम प्रेसर र अलिकति एक्स्ट्रा खर्च चाहिँ भयो, तर राम्रो भयो। गर्दाखेरि ढुक्क रहिदिनको लागि उहाँहरूलाई म हार्दिक अनुरोध गर्दछु र जसले सुन्नुभएको छैन, यो 21 गते 7 तारिक 11 बजे हाम्रो यहाँ कार्यक्रम सुरु हुन्छ। सम्पूर्णमा इन्डिया, ब्रिटिस, सिङ्गापुर भुपु दाजुभाइ दिदीबहिनीहरू उपस्थित भइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
र त्यसरी अब मामाले जानकारी दिनुहुँदैछ र आज म अझै तपाईँसँग थोरै जानकारी लिन चाहेँ।
हजुर हजुर
अब गोर्खा चौतारी नगरलाई हस्तान्तरण होइन, र त्यसरी उद्घाटनको अब नजिकिँदैछ, लगभग अब 3 दिन बाँकी, काम त 2 दिन मात्रै बाँकी होला।
हजुर, 3 दिन मात्रै बाँकी रह्यो। हो हो
कसरी तयारी हुँदैछ तपाईँहरूको? एकदमै हामीले देखि त रहेको छौँ र पनि अझै धेरै छ काम बाँकी जस्तो देखियो।
हो
तपाईँहरू एकदम आत्तिएर काम गरिरहन्छ, सबै खटिनु भएको छ। आज झनै धेरै उपस्थिति पनि देखियो हाम्रो भुपु लाहुरे मामाहरू होइन।
हो
थोरै जानकारी दिनुहोस् न मामा।
हजुर, यहाँ गर्दै भन्दै लाँदाखेरि सानो सानो कुराहरू अलिकति रहने गर्दाखेरि त्यो सबै कुराहरूलाई समेटेर फरक नपर्ने तरिकाले लाग्न चाहिँ लागिरहेको छौँ।
हजुर।
तर मौसमले पनि अलिकति साथ नदिएको अवस्था भएको हुनाले त्यो विशेष गरी रङ रोगनहरूमा हामीलाई बाधा पुगिराखेको छ।
ओहो। हजुर।
अहिले हामीले नयाँ बनाएको प्लिन्थ त्यहाँ तल दुईटा छ, अनि यहाँ महिला सम्मान चौतारीको हिजो मात्रै बनाइयो तिनटैमा, अनि यहाँ तल एउटा स्पेसल डोनर्सहरूको यहाँ तल बनाएको छौँ।
हजुर।
त्यो अब अहिले सुक्ने अवस्था त छैन र पनि हामी पेन्टिङ गर्छौँ।
ए
अनि यतापट्टि यो पहिरोले पुरेकोमा पनि रिटेनिङ वालहरू यो सफा गर्ने कामहरू लगभग भोलिभित्र हामी सकाउँछौँ।
हजुर। ए आहा।
अनि भित्र यो अब
ओहो, ला लड्नु भयो मामा, चिप्लिनु हो घाँसमा। आहा, ल ल, केही भएन के।
ठिकै हुनुहुन्छ होला। अनि
आहा।
भित्र अब यो सबै सकाएर एकचोटि फेरि हाम्रो दिपक भान्जाको टिमले पखाल्ने अनि जहाँ जहाँ पेन्टिङहरू मिस्टेक भएको छ रिपेन्ट गरिदिने उहाँहरूको छ।
हजुर। ए र ए
गर्दाखेरि हामी एकदमै तयारी अवस्थामै छौँ।
है। आहा, अब यो 2 दिनभित्रमा सबै सकिन्छ भनौँ न है।
हजुर, तर टाइम प्रेसर चाहिँ बेसरी भयो हामीलाई, यो सफा गर्नु धेरै समस्या भयो, टाइम प्रेसर भयो, अलिकति मेन पावर पनि कमै भयो, किनकि हाम्रो पहिलाको जस्तो अलिक बृहत रूपमा काम श्रमहरू जुट्न अलिक गाह्रो भयो, कामहरू जुटेकोले गर्दाखेरि मौसमले पनि साथ दिएन।
हो हो। हो हो।
तर अहिले चाहिँ हामी एकदम लेभलमा आएको छौँ, अहिले चाहिँ ढुक्क छौँ।
अहिले
आज र भोलिभित्रमा हामी सबै सकाउँछौँ।
भनेपछि अब हिजोदेखि चाहिँ मौसमले पनि साथ दिँदैछ भनौँ न होइन।
हजुर हजुर हजुर, हो हो,
आज मजाले अब होइन मौसम खुल्या छ र यो मौसमले चाहिँ अलिकति तपाईँहरूलाई होइन बाधा नगरी भए चाहिँ तपाईँहरूको काम होइन सहज तरिकाले नै अगाडि बढ्थ्यो होइन।
यतिखेर सकिसक्छ। हामी झन्डै 3 दिनसम्म के अरे काम गर्न नसक्ने अवस्थामा पुग्यौँ।
ओहो।
र पनि आयौँ, तर एकछिन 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 काम गर्दै रोकिँदै काम गर्दै रोकिँदै गर्दाखेरि हामीले भने जस्तो मेलो सर्न सकेन। हजुर
है। भनेपछि अब लगभग सकिनु लाग्यो अब होइन। अब
जो अब रोप्ने ठाउँमा त अझै छ, पहिला रोपेकोहरू सबै यो अस्तिको बारीले पुरिदियो।
हो हो।
अब यहाँ माथि झार रोप्न चाहिँ हामी भ्याउँदैनौँ।
अह।
यो उद्घाटन सकेपछि पनि हामी फेरि श्रम जुटेर यो जहाँ जहाँ रोप्नु पर्ने, जस्तै यो रिटेनिङ वालको यतापट्टि हामीले ठुलो वाल उठाएको छौँ, यसमा पनि झार रोप्छौँ।
ए हजुर। अह।
यहाँ यो खाली एरिया छ, यहाँ त्यहाँ यो भित्ता सबै झार रोप्छौँ। माथि यो केटिएम चौतारी वरिपरि पनि त्यहाँ अलिकति खाली ठाउँहरू रहन्छ।
ए
यता यो महिला सम्मान चौतारी बुढेसका यता आसपासमा त्यहाँ पनि पुरिएको हुनाले त्यहाँको झारहरू गयो गर्दाखेरि यति चाहिँ फेरि झार रोप्नु पर्ने भएको हुनाले हामीलाई अझै 2 दिन जस्तो श्रम जुट्यो भने यो पनि रोपिसक्छौँ पछि।
ए भनेपछि अब
तर अहिले चाहिँ अब सफा मात्रै गरेर यतिकै राख्छौँ।
अहिले चाहिँ सफा मात्रै, विशेष गरी यो चाहिँ अब उद्घाटनको लागि मात्रै, उद्घाटन सकेपछि पनि काम चाहिँ हुन्छ भनौँ न होइन।
हजुर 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 हजुर, हाम्रो अहिले त्यही नै सल्लाह भइरहेको छ तिनटै सर्भिसबाट।
अह। हजुर।
हामीले पछिसम्म यो श्रम चाहिँ जारी राख्छौँ र नगरपालिकालाई हस्तान्तरण गरे तापनि उहाँहरूबाट त्यही खालको इजाजतहरू लिएर हामी काम जारी नै राख्छौँ।
ओहो, पक्कै। सो एकदमै मामा जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु है।
हजुर हजुर
एकदम हजुरहरूलाई धेरै धेरै बधाई छ। यति राम्रो गोर्खा चौतारी एउटा इतिहास, पहिलो इतिहास रच्नु भएको छ, निर्माण गर्नुभएको छ।
हजुर
धेरै धेरै बधाई दिँदै धन्यवाद हजुरलाई।
हजुर, ल धन्यवाद।
हस् दर्शक, अहिले चाहिँ हाम्रो पुरेन्द्र मामासँग हामीले छोटो मिठो कुराकानी गऱ्यौँ। अनि अब यहाँ हेर्नुहोस् त बोट बिरुवा, यति राम्रो बोट बिरुवा छ है। अनि अब हामी यता जाँदैछौँ। अनि यता ओहो, यो चाहिँ के अरे ऊ के भन्छ नाम, चिउरी, चिउरी। ल यसरी चाहिँ काम तीव्र गतिमा अगाडि बढिरहेछ। ओहो, के पक्रियो मलाई। यसरी चाहिँ काम भइरहेको छ। विशेष गरी बोट बिरुवालाई पनि यति धेरै प्राथमिकता दिनुभएको छ। हेर्नुहोस् त, ओ my God, यो पछि यो आँपहरू त यहाँ त थोरै फल्दैन होला। ल यता पनि यसरी सरसफाइ हुँदैछ। यहाँ त ठुलो रहेछ यो चिउरी त। ल र अब चाहिँ अहिले हाम्रो पूर्ण हुँदैछ।
पूर्ण क्याप्टेन पूर्ण लिम्बुमा नमस्ते।
नमस्कार हजुर, यहाँलाई thank you.
नमस्कार।
अब नजिकै आयो, अब शुक्रबारको दिन ह्यान्डओभर छ होइन?
एकदम हजुर, अब फाइनल दिन पनि आउँदो रहेछ, दुई दिन पछाडि आउँदैछ। अनि आज चाहिँ हाम्रो एकदमै ठुलो भेला थियो अस्तिको भन्दा, हुन त वेदरले पनि आज साथ दियो हामीलाई, त्यसले गर्दाखेरि भने जस्तो साथीभाइहरू पनि आइदिनु भयो। र अब चाहिँ हामी फाइनल भन्दा पनि फाइनलै पुग्यौँ, 99%मा पुग्यौँ आज।
1% चाहिँ के अरे के बाँकी हो?
1% चाहिँ एक दुईवटा टाँस्नुपर्ने कुराहरू छ हजुर, त्यो चाहिँ टाँस्नुपर्ने, जस्तो गमलामा नामहरू टाँस्नुपर्ने छ, अनि केही कुराहरू छ त्यो छ।
ए टाँसो मात्रै। ए हजुर
अरू त विशेष साफसफाइमा मात्रै ध्यान दिँदैछौँ। अब हामीले यसलाई निट एन्ड टाइडी बनाउनु पऱ्यो। र अरू भने यो सिटिङ प्लानहरूमा चाहिँ हामीले अब यो भित्र चाहिँ टोटली हाम्रो भिआइपीहरूको लागि मात्रै हुन्छ, अनि सबै बाहिरतिर राख्नुपर्ने छ हामीले। अब यो भोलि चाहिँ हामीले त्यो हाम्रो पर्खाल लाउने काम आज त्यहाँ सिद्धिन्छ, उहाँहरू माथि जानुहुन्छ, त्यस पछाडि सबै एरिया हामी क्लिन गर्छौँ त्यहाँ।
हजुर।
त्यो हिसाबले चाहिँ हामी भोलि र पछि त समय हामी निगर्सित आफ्नो समय गर्दाखेरि त्यो दुई दिन चाहिँ हुन सकेसम्म चाहिँ बेस्ट गरौँ भन्ने, प्रेजेन्ट गरौँ भन्ने नै हाम्रो इरादा छ।
अब यो सुरुवातदेखि अहिलेसम्म पनि कि उतार चढावपूर्ण भयो यो काम होइन, निर्माण कार्य करिब करिब सम्पन्न भएको बेलामा अस्ति माथिबाट लेदो आएर पनि त्यसको पनि निकै टिका टिप्पणी पनि भयो होइन।
हो, त्यसले त हामीलाई धेरै हजुर हजुर
चाहिँ ती सबै यात्रालाई यो समय पिरियडलाई फर्केर हेर्दा कस्तो भयो तपाईँलाई?
यस्तो लाग्छ मलाई चाहिँ के लाग्थ्यो भने अब एज अ संयोजक यो काममा उतार चढाव पक्कै पनि आउँछ नै, सजिलो चाहिँ कुनै पनि छैन।
हजुर,
फेरि यो एउटा गाह्रै काम पनि थियो, एउटै परिवारले गर्ने भए त सजिलै हुन्थ्यो होला। अब तिन तिनवटा परिवार मिलेर काम गर्दाखेरि यसलाई च्यालेन्जहरू त आउँछ भन्ने चाहिँ हामीले प्रिडिक्सन पनि गरे हो। तर त्यो अनुसार चाहिँ अब अलिकति त्यसमा फाल्टो भनेको चाहिँ वेदर अथवा यो दैविक प्रकोपले हामीले अलिकति केही हामीले सोचेको भन्दा बियोन्ड हाम्रो थिङ्किङ चाहिँ केही हामीले अरू पनि केही सोच्नुपर्ने भयो, अलिक बाधाहरू केही थपियो त्यो छ। तर त्यसको बावजुद पनि हाम्रो ओभरअलमा कुरा गर्दाखेरि एउटा सक्सेसफुल हाम्रो ल्यान्डिङ चाहिँ भयो।
यो जुन युनाइट अल गोर्खाज भन्ने जुन एउटा छ नि त्यो नारा थिम छ होइन, त्यो अनुसारको काम चाहिँ पक्कै पनि भयो।
हजुर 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 पक्कै भए जस्तो लाग्छ। अब यसको रिजल्ट चाहिँ पछि हाम्रो जो जसले यहाँ आउनुहुन्छ, भिजिट गर्नुहुन्छ, उहाँहरूले दिने कुरा हो मेन चाहिँ। तर हाम्रो सोचाइमा हामीले बेस्ट हामीले डेलिभरी गर्ने कोसिस गरेको छौँ। तर अहिले पनि अब पछि पनि के पनि हुन्छ होला भने मेबी एउटा रिजल्ट हामीले हेर्नुपर्ने कुरा चाहिँ के छ भने अझै पनि अब यो त हाम्रो जति पनि म्यानेजमेन्ट कमिटी, कन्स्ट्रक्सन कमिटीले हामीले to the best of our knowledge हामीले प्रेजेन्ट गऱ्यौँ। तर हेर्ने मान्छे अझै पनि जुन उद्घाटनमा आउनुहुन्छ, पछाडि आउनुहुन्छ नि, उहाँहरूको कुरा चाहिँ हामीले सुन्नु बाँकी छ, कमेन्ट सुन्नु बाँकी छ। त्यो चाहिँ हाम्रो सबभन्दा ठुलो रिजल्ट हो। त्यो हामी सक्सेस भयौँ भएन भन्ने कुरा चाहिँ त्यसले पनि अलिकति हामीलाई अथवा भविष्यमा के सुधार्नुपर्ने कुराहरू के छ भन्ने कुराहरू चाहिँ हामीले सुन्नु बाँकी छ।
अब यसको पछिको मोडालिटी कस्तो हुन्छ सर? यो सम्पूर्ण रूपमा जसरी अहिले तल रक गार्डन, रोज गार्डन नगरले सञ्चालन गरिरहेको छ त्यही मोडल हो अथवा फरक ढङ्गले चल्छ यो?
हजुर, मोडल चाहिँ अलमोस्ट त्यही नै हो। हामीले ब्रिफली हाम्रो मेयर साहबसँग कुरा गर्दाखेरि यो स्वामित्व त अब नगरलाई नै जान्छ, तर यसमा चाहिँ हाम्रो संरक्षण समिति हामी फाल्टै राख्छौँ। त्यो संरक्षण समितिले चाहिँ हाम्रो विशेष अधिकार हामी माग्छौँ, अनि त्यो चाहिँ उहाँहरूले दिन्छु पनि भन्नुभएको छ। विशेष अधिकार हामीले के गर्ने, हाम्रो अधिकार के चाहिँ हुन्छ के हुन्न, त्यो भन्ने कुरा टर्म्स एन्ड कन्डिसन चाहिँ हामी रिटर्नमै हामीले चाहिँ नगरबाट लिन्छौँ।
त्यो रिटर्नमै पछि आउँछ।
अनि त्यसैको आधारमा चाहिँ हाम्रो अफिसमा त्यो कुरालाई चाहिँ हाम्रो पसलले राख्छ नि एउटा सर्टिफिकेट, त्यही सर्टिफिकेट बनाएर राख्छौँ, हजुर राख्छौँ।
हजुर, झुन्ड्याएर राख्नुहुन्छ। ए भनेपछि यसको मेन्टेनेन्सको कुराहरूमा चाहिँ त्यसको अधिकार तपाईँमा रहन्छ, तपाईँहरूमा रहन्छ,
हजुर, मेन्टेनेन्सको कुरा यहाँ पनि फेरि यसलाई चलाउने कुराहरूमा पनि कति कुराहरू होइन, कस्तो ग्रुपले चलाउने, कस्तो चलाउने भन्दाखेरि अभियसली भूप सैनिकहरूले त, किनभने उहाँहरूको योगदान ठुलो भएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ उहाँहरूको समयमा चलाउनु पाउनु पर्यो भन्ने कुराहरू होइन। अब जस्तो फङ्सनहरू हुन्छ त्यसमा चाहिँ अब अलिकति विशेष ग्राह्यता दिनु पर्यो भन्ने कुराहरू छन्। अनि अब भविष्यमा अब लेट्स चाहिँ यहाँको नगरको इन्कमले मात्रै भ्याएन भने अब यहाँ त गर्नै पर्ने कुराहरू कति आइलाग्यो भने त हामीले हात हाल्नै पर्ने कुराहरू आउँछ त्यसमा होइन, प्रतिष्ठाको कुराहरू आउँछ।
आफ्नो प्रतिष्ठाको कुरा पनि रहन्छ,
हामी त जन्माउनै पऱ्यो नि, आमालाई त माया हुन्छ हामी त, अनि त्यसले गर्दा जति आमालाई चिन्ता हुन्छ अरूलाई त हुँदैन।
माया हुन्छ।
अनि त्यो हिसाबले चाहिँ हाम्रो विशेष कन्डिसन चाहिँ हामी माग्छौँ।
एकदमै राम्रो सर हो सर यो चाहिँ, किनभने सरकारी बजेट चलाउन अनेक प्रोसेसहरू हुन्छ होइन, प्रक्रिया अपनाउँदाखेरि निकै झन्झटिलो पनि हुन्छ, तत्काल यहाँ मेन्टेनेन्स गर्नुपर्ने कुरा हुनसक्छ होइन, त्यसको लागि
हजुर हजुर हो हो एक्ज्याक्टली एक्ज्याक्टली। हामी त त्यो अब केही भइहाल्यो भने त हेरेर बस्न सक्दैनौँ हामी, किनभने हामीलाई त हेर्ने आउनेहरूले चाहिँ हामीलाई भनिरहेको हुन्छ उहाँले यो त भएन भनेर होइन, अथवा के त्यो रियाक्सन दिनुहुन्छ। त्यसले गर्दा त्यो त्यतिखेर चाहिँ हामीले स्टेप इन भएर काम गर्नु सक्नुपर्छ।
अब धेरैलाई के क्वेसन हुनसक्छ भने जुन यो लेदो पहिले बगेर आएको थियो नि अस्ति बर्खामा, त्योबाट अब यसलाई जोगाउन के के गरिँदैछ भनेर त्यो बारेमा पनि भनिदिनुहोस् सर।
हजुर, एकदम एकदम राम्रो क्वेसन गर्नुभयो यहाँले। यो त हाम्रो पनि सुरुवातदेखि नै कन्सर्नको विषय भयो होइन। अब यो एकछिन हामी इमिडिएटली हामीले यसको प्रिभेन्सन गरेको छौँ अहिलेको लागि होइन, तर भविष्यमा यसलाई हुनु नदिनुको लागि के गर्ने भन्ने त्यो सबभन्दा ठुलो च्यालेन्ज हो। र आउने बित्तिकै अहिलेसम्म त्यो दिनदेखिको अहिलेसम्मको हाम्रो परामर्श विभिन्न हाम्रो विशेषज्ञहरूसँग गर्दाखेरि चाहिँ हामीलाई निकै सल्युसनहरू आएको छ। हामीलाई उता देश विदेशबाट पनि यो गर्ने यो गर्ने भनेर हामीले पठाइ पनि दिइराख्नु भएको छ उहाँले। तर त्यसलाई बेस्ट के हुन्छ भन्ने कुरा चाहिँ अब हामी यो हस्तान्तरण कार्यक्रम सकेपछि हामी फेरि हाम्रो संरक्षण समिति हामी बस्छौँ, त्यस पछाडि फर्दर स्टेप हामी चाल्छौँ।
अहिले चाहिँ तत्कालको लागि चाहिँ होइन, अहिले तत्कालको लागि चाहिँ यो भइरहेको हो।
हजुर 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 हस् हस्।
एकदमै हुन्छ सर, हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, अहिले चाहिँ हाम्रो पूर्ण क्याप्टेन दाइजूसँग कुराकानी गऱ्यौँ र दाइले एकदमै राम्रो जानकारी दिनुहोस्, उहाँलाई धेरै धेरै धन्यवाद दिँदै यसरी काम गरिरहनु भएको छ। सरसफाइ पुरै हेर्नुहोस् त। ल भुपु लाहुरे मामाहरू सबजना चाहिँ यसरी भएको छ। विशेष गरी अब नगरलाई हस्तान्तरण गर्ने टाइम आइसकिसक्यो र नमस्कार, हाम्रो